नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला हामी यो बर्दियाको कोठिया घाट पुलमा छौँ र यहाँ हामीसँग सुदूरपश्चिम प्रदेश सभाका विभिन्न सांसदहरू लगायतको टोली यति बेला हामी यो बर्दियाको कोठिया घाट पुल अवलोकन भ्रमणको क्रममा यहाँ पुगेका छौँ र यस विषयमा र विशेष गरी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग सुदूरपश्चिम प्रदेश सभाकी प्रदेश सांसद तथा नेकपाकी महिला नेत्री चुनकुमारी चौधरी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। चुनकुमारी चौधरी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, धन्यवाद।
यति बेला हामी यो नेपालकै सबैभन्दा लामो बर्दियाको कोठिया घाट पुलमा छौँ। यो पुलको अवलोकन भ्रमण गरिसकेपछि यो पुल समग्र हिसाबमा तपाईँलाई कस्तो लाग्यो?
यो भनेको नेपालमा अहिलेसम्म मेरो चाहिँ भिजिटिङ जस्तो भिजिटहरू मैले भ्रमणहरू नेपालको समग्रमा गरेँ, सबै ठाउँमा नेपालमा
धेरै ठाउँमा जानुभयो होइन? सबै ठाउँमा जानुभयो। आज यो पुल हेर्दाखेरि, बर्दियाको कोठिया घाट पुल हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई धेरै खुसी भयो। किन भयो कि नेपालमा पनि हामीसँग नेपाल हामी पछाडि परेछ जो सोचिरहेको थियौँ, तर नेपालमा पनि यो विगत लामो समयदेखि बनेको यो पुल कोठिया घाटमा नेपालको पहिलो पुल, जसमा मैले आज एउटा वनको कार्यक्रम पहिलो भ्रमण यहाँसम्म मैले आउनु चाहिँ पाएको थिएन, अर्धी बाटोबाट फर्केको थिएँ हरेक कार्यक्रममा आउने बेलामा।
तपाईँको पनि पहिलो भ्रमण यो,
तर आज जो हामी एउटा कार्यक्रम त्यहाँको वनको कार्यक्रम सकेर यहाँ आउने चाहिँ अवसर मिल्यो। सबैभन्दा म धेरै खुसी व्यक्त गर्न चाहन्छु, एकदमै खुसी छु, किनकि हामी अहिले राज्यको तीन तह सरकार छ, विभिन्न योजना बनाउने बेलामा बहुवर्षीय योजना लगायतका विभिन्न कामहरू सुरु भएको अवस्था छ होइन।
एकदमै खुसी हुनुहुन्छ यो पुल?
यो पनि 5 नम्बर प्रदेश भएको कारणले विगत लामो समय बनेको कारणले यो बनिसकेको हो। तर यति खुसी पनि के लाग्यो कि यो पुलमा आउँदा म धेरै फिलिङ भयो कि हामीहरूसम्म पनि नेपालमा चाहे नि यस्तो काम गर्न सकिन्छ।
राम्रो कामहरू, विकास निर्माणका कामहरू समग्र हिसाबमा गर्न सकिन्छ इच्छा शक्ति हुने हो भने।
विगतका विकासका मेन मान्छेको इच्छा चाहना हुनुपर्छ। इच्छा चाहना भएपछि हेर्नु यति लामो पुल चाहिँ बनेछ होइन नेपालमा, त्यो पनि ठुलो हो कि उपलब्धिमा हेर्न लायक।
यो हेर्न लायक पुल छ होइन? सबैले
हामी आफ्नो नेपाललाई पनि हामी छोडेर अर्को देश हेर्न जान्छौँ नि, यस्तो रमाउने हेर्दा हेर्नु न नेपालको भनी यति धेरै लामो पुल, यस्तो दुर्गम ठाउँ राजापुर जस्तो ठाउँमा भित्र गाउँमा यति लामो पुल छ। किनकि म आज आउन आफै हर्षित भएँ, खुसी भएँ कि म यहाँ आउँदा छुट्टै फिलिङ भयो। बसोबास पनि एकदमै यहाँ पुरै किसानहरू देखिन्छ, थारूहरूको कमिटी बढी भएको, त्यही पनि भित्र एउटा दुर्गम जस्तो ठाउँ पनि हो यो, त्यही पनि यस्तो पुल भरेर बाटोघाटो पनि एकदमै राम्रो छ। मलाई लाग्छ विकास चाहेपछि हुँदो रहेछ, मान्छेको नेताहरूको र इच्छा शक्ति हुनुपर्छ।
इच्छा शक्ति हुने हो भने। तर अहिलेको सरकारले त राम्रो काम गर्न सकेन नि चुनकुमारी चौधरीजी।
नै अहिले
तपाईँकै पार्टी नेतृत्वको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले अहिलेसम्म गफ मात्रै चुट्नुभयो होइन, जनताको भावना अनुसारको काम गर्न सक्नु भएन।
नै होइन, सरकारले काम गर्न सकिरहेछ खगेन्द्रजी भनिहाले काम गरिरहेछ, तर यो विगतको लामा लामा ठुलो काम यो पहिले नै भइसकेछ। तर नेपालमा राजनीतिक धेरै अगाडि बढिसकेको छ। मैले भन्छ नै नेपालमा
तर उखान टुक्का र भाषणले त देश चल्दैन नि त। देशलाई परिवर्तन चाहिएको छ, जनतालाई परिवर्तन चाहिएको छ, विकास चाहिएको छ।
नेपालमा राजनीतिक धेरै अगाडि बढिसक्यो, तर मान्छेको जीवनमा परिवर्तन आएको अहिले पनि छैन। मैले लाग्छ चाहे पनि ठुलो काम गर्न सकिन्छ, मान्छेको चाहना हुन्छ भनिहाले विगतको यत्रो लामो पुल छ, 100 मिटरभन्दा लामो पुल भनेको धेरै ठुलो पुल हो कि त्यसमा चाहिँ हामी चाहिँ नेपाली जनता बाहिर देश आएर पनि यसमा चाहिँ हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ होइन, यसो भिजिटिङ गर्नुपर्छ। यसको पनि अझै पनि यसको एरियामा केही आएका भ्रमण गर्ने मान्छेहरूलाई चाहिँ कम्तीमा 1 घन्टा 2 घन्टासम्म रोक्न भने यसको वातावरण बनाउनु पर्ने मैले देखेँ। किन देखेँ भने यो ठाउँमा राम्रो छ के।
तर अहिलेसम्मको होइन, तपाईँलाई थाहा छ इच्छा शक्ति हुने हो भने विकास हुन सक्छ भनेर तपाईँले भन्नुभयो यो बर्दियाको कोठिया घाट पुल हेर्दाखेरि पनि। तर अहिलेसम्म अहिले जुन कम्युनिस्टको सरकार भइरहँदा केपी शर्मा ओली नेतृत्वको सरकारको काम कारबाही गतिविधि त हात्ती आयो हात्ती आयो फुस्स छ नि त, उपलब्धि केही हुन सकेका छैन, जनतामा निराशा छ, असन्तुष्टि छ।
होइन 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 नै काम भइरहेछ, मैले काम भइरहेछ खगेन्द्रजी। कतिपय कुरामा सबैको मन चित्त बुझाउन सकिँदैन। मैले फेरि भन्छु, हाम्रो दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारमा हाम्रो पार्टी अहिले पनि सबै जनवर्गीय सङ्गठनदेखि सबैमा चाहिँ शपथ ग्रहण नलिएको अवस्था देखिन्छ, अर्को जिम्मेवारी नलिएको अवस्था देखिन्छ। त्यही कार्यकर्ताबाट पनि म्यासेज, योजना, काम गरेको, विकास गरेको सेयर गर्नुपर्ने हो कि। तर त्यो हाम्रो पार्टीभित्र अहिले यो बिचमा जस्तो ठ्याक्क चुनाव सक्यो, चुनाव सकेपछि अब सरकारको काम नीति निर्माण बनाउन ठिक्क भयो, त्यसपछि कोरोना भाइरसले गर्दा पनि अहिले टाइम नभएको पुग्न सक्छ। तर यो जनता मार्फत, कार्यकर्ता मार्फत जो राम्रो सन्देश दिनका लागि पार्टीमा पनि अहिलेसम्म राम्रो समीकरण मिलाएर जान सकेको अवस्था छैन।
त्यो सन्देश जान सकेको छैन होइन? भनेपछि पार्टीमा पनि भत्ताभुङ्ग अवस्थामा छ। नेकपा पार्टी अहिले कुहिरोमा हराएको काग जस्तै छ, अस्तव्यस्त छ होइन?
नै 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 कुहिरोमा हराएको मिल्दैन होइन, टुट्याएको सरकारै छ, जनताले मापदण्ड दिइसकेको अवस्थामा। तर काम
तत्कालीन समयमा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएर जुन समयमा होइन नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, तर पनि त जुन दुई पार्टी बीचको खाडल थियो वैचारिक हिसाबमा त्यो पुरिन सकेको छैन।
नै नै त्यो पुरिन्छ तर टाइम लाग्छ। तर मैले के भने हाम्रो देशका प्रधानमन्त्री जस्तो हाम्रो के अरे पार्टी अध्यक्ष केपी शर्मा ओली हाम्रो पार्टीका अध्यक्ष लिडर हुनुहुन्छ, उहाँ जे पनि चाहने गर्न सक्नुहुन्छ।
पार्टीमा केपी शर्मा ओलीको मन परितन्त्र छ होइन? केपी शर्मा ओलीले जे चाह्यो त्यही हुन्छ नेकपा पार्टीभित्र
अहिले पनि जन कार्यकर्तालाई मिलाएर लैजाँदा पक्कै पनि सरकारको राम्रो मेसेज जान सक्छ। र यो ठाउँमा आज यो भ्रमण गर्दा मलाई लाग्छ हाम्रो पूर्व गृहमन्त्री हाम्रो आदरणीय वामदेवको एरिया हो, यो ठाउँको जल्दो बल्दो राम्रो नेता भएको कारणले यो ठुलो पुल उहाँको चाहिँ उहाँको ठुलो वामदेवको उहाँको एक्सनमा बनेको देखिन्छ, किनकि यहाँको लिडर हो, यहाँको नेता हो।
then छ वामदेव गौतमको। तर उद्घाटन त विमलेन्द्र निधिले गर्नुभएको छ नि त, नेपाली काङ्ग्रेसको नेता विमलेन्द्र निधिले उद्घाटन गरेको तत्कालीन समयमा भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि।
जो गर्यो जो जो गर्यो जो नै जो गर्यो जो गर्यो जो गर्यो नि आखिरी काम भनेको उहाँको नि मन्त्री 6 महिना 1 वर्ष जानुहुन्छ, मन्त्रीको नाताले उद्घाटन गर्न सकिन्छ। आखिरी उहाँको ठुलो योगदान, मैले भित्र गल्लीमा यति राम्रो बाटो भने कसको हुन्छ? वामदेवको ठुलो यो चाहिँ योगदान हो, यो ठाउँमा बनाउनु भएको छ, खुसी लाग्छ।
यदि वामदेव गौतम विकासवादी नेता भएको भए वामदेव गौतमलाई त जनताले विश्वास गरेनन् नि त होइन?
यस्तो नै
तपाईँ वामदेवकै जिल्लामा आएर यसरी आज यो कार्यक्रममा कुराकानी गरिरहँदा वामदेव गौतमलाई जनताले हराइदिए होइन, सञ्जय गौतमलाई जिताए।
होइन, यस्तो छ, सञ्जय गौतमलाई जिताउँदा उहाँ पनि गौतमको फ्यामिली हो, बुझ्नुभयो। तर के देखि कि वामदेव गौतम यहाँबाट के अरे भावी दिनमा निरन्तर जनताले मत दिँदै गए। कहिलेकाहीँ जनताले पनि कसै अरूलाई चाहिँ दिन मन गरे होला कुनै, अब होइन यो कार्यकर्ताले अप्ठ्यारो पाऱ्यो भनेकै मिल्दैन।
त्यसमा तपाईँ आज यो बर्दियामा आएर तपाईँ कुराकानी गरिरहँदा बर्दियाका जनताको आशा र भरोसाको केन्द्र वामदेव गौतम हो भन्ने तपाईँको भनाइ।
जनताले कहिलेकाहीँ अरूलाई पालो दिएका हुँदा हो एकदम एक नम्बर आशा भरोसा वामदेव नै देशको लिडर पनि हो, देशको क्याडर नेता पनि हो, यो ठाउँको राम्रो नेता पनि।
तर वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्दाखेरि देशभरि वामदेव गौतमको आलोचना भयो, सरकारको आलोचना भयो, केपी शर्मा ओलीको आलोचना भयो।
यस्तो छ, वामदेव गौतम भनेको देशको एउटा क्याडर पनि हो। हामी चाहिँ यो उहाँलाई चाहिँ मौकाबाट घुमाउनु पनि पर्दैन, किनकि हामी नेपाली जनताले के मात्रै बुझ्नुपर्छ, उहाँ हारेको हुँदा नि देशको आवश्यकता पर्ने मान्छे हो। गृहमन्त्री वामदेव गृहमन्त्री भइसकेको, पार्टीको नि राम्रो क्याडर हो, पार्टीको उपाध्यक्ष हो होइन।
वामदेव गौतम,
त्यही भएर उहाँले निरन्तर चुनाव जितिरहेको, पार्टी पनि निरन्तर अगाडि बढिरहेको अवस्था मान्छे हुन् होइन। त्यही भएर उहाँलाई अहिले यदि भएन भने अर्को पटक पक्कै पनि वामदेव जित्नुहुन्छ। दोस्रो कुरा, राष्ट्रिय सभा सदस्य ल्याउनका लागि त सरकारमा आवश्यकता पर्यो, पार्टीलाई नै आवश्यकता पर्यो, किनकि अब पर्छ पार्टीको क्याडरलाई हामी साइड लगाउन मिल्दैन।
वामदेव गौतमको आवश्यकता पर्यो। किन आवश्यकता पर्यो? कुलमान घिसिङ जस्तो होइन देशमा जुन अन्धकार थियो उहाँले उज्यालो बनाउनु भयो।
किन? नै म आएँ,
कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याउन आवश्यक परेन। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा फेरि ल्याउनुपर्छ भनेर 3 करोड जनताले आवाज उठाउँदाखेरि केपी शर्मा ओलीको टाउको दुखाइको विषय बन्छ।
नै
अनि वामदेव गौतम जनताबाट तिरस्कृत भएको मान्छे, हारेको मान्छे कसरी आवश्यक पर्यो?
नै किन पर्दैन? वामदेव भनेको देशको एउटा क्याडर भनिहाल्यो, भावी दिनमा तिनी पार्टीले चलाइराख्नु भएको छ होइन, पार्टीको उपाध्यक्ष हो, भावी दिनमा अवश्य सक्ने मान्छे, उहाँको प्रधानमन्त्री सक्ने, चलाइसक्ने उहाँको क्षमता भएको क्याडर भएको मान्छे, उहाँसँग देशभरि कार्यकर्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ राम्रो लिडर हुनाको कारणले पार्टी पनि हरेक कुरा कसरी सरकार चलाउने, कसरी पार्टी चलाउने चाहिँ पार्टीको आवश्यकता पनि पर्छ। त्यो नेतालाई हामी जोसुकै होस् पार्टीको लिडर नेतालाई साइड लगाउन मिल्दैन। त्यही भएर पार्टीको आवश्यकता भएको कारणले उहाँलाई चाहिँ राष्ट्रिय सभा सदस्यमा ल्याएको आवश्यक हो।
आवश्यक हो। तर अहिलेको सरकार, अब अन्तिम प्रश्न, अहिलेको सरकारमा भएका मन्त्रीहरू, तपाईँका पार्टीका कार्यकर्ताहरूमा त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले भन्ने प्रवृत्ति छ होइन? भ्रष्टाचार, अनियमितता, अराजकता ह्वात्तै बढेको छ, मन परितन्त्र छ यो देशमा।
नै यस्तो छ, मैले के भने कसले भ्रष्टाचारी गर्छ उसलाई चाहिँ वास्तविक भ्रष्टाचारी उसलाई चाहिँ कारवाही गर्नुपर्छ।
तर शेरबहादुर देउवाले भन्नुभएको छ नि त यो सरकार भ्रष्टाचारमा डुबिसक्यो, अब जनताले घेराबन्दी गर्नुपर्छ।
होइन खगेन्द्रजी, मैले फेरि के भने कि जनताले घेराबन्दी नि, हामी घेराबन्दी गर्न सतर्क र सरकारलाई ल्याउन, नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई ट्र्याकमा ल्याउनका लागि हाम्रो आदरणीय शेरबहादुर देशका पूर्व प्रधानमन्त्री हुन्छ, नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ। उहाँले मैले के मात्रै हामी चाहिँ दिएछौँ कि जिम्मा, हामी सार्वजनिक लेखा समिति दिएका छौँ देशभरिमा, सातवटा प्रदेश सङ्घीय सरकारमा दिएका छौँ। जति पनि सरकारको यहाँ प्रदेश छ त्यसलाई चाहिँ उहाँहरूले निकाल्न सक्नुहुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्न सक्न, बनाउन, ट्र्याकमा ल्याउनका लागि त हामी शासन सार्वजनिक लेखा समिति हामी चाहिँ नेपाली काङ्ग्रेसलाई दिएको हो। र नेपाली काङ्ग्रेसले बाटो बाटो सरकारलाई गाली गर्नुभन्दा कहाँ भ्रष्टाचारी गरेको छ त्यसलाई चाहिँ उहाँले प्रमाणसम्म आएर चाहिँ निकाल्नुपर्छ।
प्रमाणसहित आउनु पर्यो। तर बाबुराम भट्टराईले त भन्नुभयो नि त मसँग 9 अर्ब खाएको प्रमाण छ, केपी शर्मा ओली र प्रचण्ड र शेरबहादुर देउवाले।
प्रमाण निकालेर नै त्यो प्रमाण सार्वजनिक गर्न सक्नु पर्यो। बाटोमा कराएर हल्ला गरेर हुँदैन। कुन ठाउँमा गर्ने, सदनमा गर्ने कि सही ठाउँमा त्यो कुराहरू निकाल्नुपर्छ। यही मेरो भनाइ।
अब अन्तिममा यो देशमा विकास कसरी गर्न सकिएला, परिवर्तन कसरी गर्न सकिएला, अन्तिममा आम श्रोता दर्शकलाई आज तपाईँ यो बर्दियाको कोठिया घाट पुलबाट के भन्न चाहनुहुन्छ प्रदेश सांसदज्यू चुनकुमारी चौधरीजी?
देश अब आम जनतालाई, मैले आम जनतालाई के भन्छु कि अब विकासको काममा मेन आम जनताको पनि नेतासँग र जनप्रतिनिधिसँग त्यत्तिकै रिलेसन हुनुपर्छ, त्यत्तिकै सुझाव दिन सक्नुपर्छ। किनकि जनप्रतिनिधि काम गर्ने बेलामा धेरै ठाउँ कमी कमजोरी पनि हुनसक्छ। म चुनकुमारीको कुरा गर्छु, मसँग काम गर्ने बेला धेरै कमी कमजोरी हुन्छ, तर काम गर्ने बेलामा चुनकुमारी फलाना फलाना ठाउँ कमजोरी छ, तपाईँले यो चाहिँ आफ्नो कमजोरीहरू चाहिँ रियलाइज गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सतर्क अपनाउनका लागि यदि सुझाव दिएपछि मैले पनि काम गर्नलाई धेरै अगाडि बढ्न सक्छु, धेरै ठुलो देशको लागि काम गर्न सक्छु। त्यस्तै अरू अरू जनप्रतिनिधिलाई जनताले पनि ट्र्याकमा ल्याउन सक्नलाई जनताको पनि ठुलो भूमिका हुनुपर्छ।
Thank you so much, धन्यवाद सर।
हस्, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सिधा प्रश्नको सिधा जवाबबाट बर्दियाको कोठिया घाटबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।